Hello everyone, it's me Milan and today I am here with Unit 1 of Physics. So Unit 1 हाम्रो हो के फिजिकल क्वान्टिटी है, फिजिकल क्वान्टिटी। र युनिट 1 भित्र हामी के गर्छौँ भने पाँचवटा सब टपिकहरू पढ्छौँ, जसलाई मैले एनइबीको सिलेबस बेस्ड अनुसार निकालेको छु। त्यो चाहिँ हो precision and accuracy, precision and accuracy. अर्को टपिक हो तिम्रो लिस्ट काउन्ट, लिस्ट काउन्ट। त्यसपछि हामी पढ्छौँ सिग्निफिकेन्ट फिगर, ठिक छ। त्यसपछि हामी पढ्छौँ fundamental and derived quantity, fundamental and derived quantity, ठिक छ। यति सबै सकिसकेपछि हामी फिफ्थ कुरा पढ्छौँ। सरी, यहाँ अझै एउटा कुरा बाँकी छ, त्यो हामी सिग्निफिकेन्ट फिगर पढिसकेपछि 4 नम्बरमा हामी पढ्छौँ एरर्स है, एरर्स इन मेजरमेन्ट। त्यसपछि हामी पढ्छौँ 5 नम्बर फन्डामेन्टल, 6 नम्बरमा हामी पढ्छौँ के the dimension, dimension. यो चाहिँ आजको हाम्रो टपिक हो, जुन चाहिँ आजको लेक्चरमा हामी कभर गर्छौँ है। The first topic precision and accuracy, precision and accuracy. अब प्रिसिजन भनेको के हो भनेपछि फर्स्टमा हामी प्रिसिजनलाई लियो अनि साइड बाई साइड हामी पढ्छौँ दुइटै कुरा। प्रिसिजनलाई हामी पहिला डिफाइन गर्छौँ। त precision means how consistent a measurement is, बुझ्यौ? फर इक्जाम्पल हामी एउटा कुनै पनि ल्याबोरेटरीमा एक्सपेरिमेन्ट पर्फर्म गरिरहेछौँ भने त्यसको हामी आउटपुटहरू आउँछ, मतलब त्यसको हामीनिर रिजल्ट आउँछ है। फर इक्जाम्पल हामी कुनै पनि रुमको टेम्परेचर मेजर गर्छौँ, जस्तै ल्याबोरेटरी टेम्परेचर मेजर गरिरहेछौँ भने हाम्रो एउटा रिडिङ आयो 28 28 28, कुनै एउटा पर्सनको रिडिङ आयो 28 28 28, मतलब यो के छ, सेम भ्यालु रिपिटेडली आइरहेछ नि। That means के भयो, भ्यालु is the consistent है, मतलब सेम भ्यालु पटक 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 अकर गरिरहेछ, that is the precision है। अनि यसलाई एकुरेट भ्यालुसँग कुनै पनि सरोकार हुँदैन, doesn't care about accurate value, doesn't care about accurate value है, अथवा एक्चुअल भ्यालुसँग यसलाई कुनै पनि सरोकार हुँदैन। त्यहीँ एकुरेसी भनेको के हुन्छ भनेपछि, how close a measurement, how close a measurement is to the actual value। मतलब फर इक्जाम्पल है, इक्जाम्पल लिएर हामी बुझौँ। फर इक्जाम्पल एउटा हाम्रो ल्याब छ, साइन्स ल्याबोरेटरी छ है। त्यो साइन्स ल्याबोरेटरीमा को स्ट्यान्डर्ड, त्यो रुमको ल्याबको स्ट्यान्डर्ड टेम्परेचर हाम्रो छ, स्ट्यान्डर्ड टेम्परेचर हाम्रो कति छ अरे, स्ट्यान्डर्ड टेम्परेचर छ 30 डिग्री सेल्सियस है, 30 डिग्री सेल्सियस छ र हामीलाई चारजना दिएको छ। के दिएको छ, चारजना, पर्सन 1, पर्सन 2, पर्सन 3, मतलब त्यो ल्याबमा चारजना छ, पर्सन 4, त्यो ल्याबमा कतिजना छ अरे, चारजना। अब चारजनालाई थर्मोमिटर दियो, ठिक छ, टेम्परेचर मेजर गर्नेले, र चारजनाले तिनपल्ट त्यो थर्मोमिटर टेम्परेचर मेजर गर्यो। एउटाले मेजर गर्यो भने कति आयो, 25 डिग्री, 31 डिग्री, 27 डिग्री, मतलब फर्स्ट एटेम्पमा आयो 25 डिग्री, सेकेन्ड एटेम्पमा आयो 31 डिग्री, थर्ड एटेम्पमा आयो कति, 27 डिग्री। सेकेन्ड पर्सनले मेजर गर्यो, सेकेन्ड पर्सनले नाम के हाल्थ्यो, मेजर गर्यो भने कति आयो, 29 डिग्री, 30 डिग्री र 31 डिग्री, ठिक छ। र थर्ड पर्सनले मेजर गर्दा कति आयो अरे, 28 डिग्री, 28 डिग्री, 28 डिग्री।
है। र फोर्थमा जनाले मेजर गर्दाखेरि कति आयो? 30 डिग्री, 30 डिग्री र 30 डिग्री। अब यो सबै एक्सपेरिमेन्टल डेटा त छ हामीसँग। अब एक्सपेरिमेन्टल डेटालाई हेरेर हामी के भन्न सक्छौँ? यो भ्यालु हेरेर त फर्स्ट पर्सनको भ्यालु के छ अरे? कन्सिस्टेन्ट छ, मतलब तिनटै भ्यालु एक जस्तो छ, छैन नि, छैन। र के छ? 30 डिग्रीसँग पनि रिलेटेड छैन, 30 डिग्रीसँग पनि रिलेटेड छैन र क्लोज पनि छैन। मतलब कि क्लोज छैन मतलब सेम सेम भ्यालु छैन भने लो प्रिसाइज भयो। प्रिसिजन यसको के छ अरे? लो प्रिसिजन भयो, हो कि नै? र एकुरेसी पनि के छ अरे? लो एकुरेसी भयो, हो कि नै? भयो कि भएन? एकुरेसी मतलब 30 त छैन नि। जस्तै यो इक्जाम्पल हेरौँ हामी, यहाँ 30 छ, मतलब सेकेन्ड पर्सनले एकपल्ट सेकेन्ड पर्सनको रिडिङ एकपल्ट 30 पनि आएको छ, मतलब एकुरेट त छ। र 29 पनि नजिक छ 30को, 31 पनि 30को नजिकै छ, मतलब के छ? एकुरेसी के छ अरे? एकुरेसी के छ अरे? हाई छ। बट डेटा त सेम छैन, कन्सिस्टेन्ट त छैन। त प्रिसिजन के छ अरे? प्रिसिजन कन्सिस्टेन्ट जति बेला म भन्छु त्यति बेला प्रिसिजन बुझ्ने। प्रिसिजन के छ अरे? लो छ, low precise and high accurate. तर यो हेर त, यो भ्यालु के छ? कन्सिस्टेन्टली सेम भ्यालु आएको छ। कन्सिस्टेन्टली सेम भ्यालु आएको छ भने यो के हो? हाई प्रिसाइज भ्यालु हो, हाई प्रिसाइज हो, हो किन? यति त कन्फर्म भइहाल्यो, प्रिसिजन हाई छ। तर एक्चुअल भ्यालु हाम्रो कति हो? 30 डिग्री हो। 30 डिग्री आएको छ छैन, मतलब करेक्ट त छैन, एकुरेट त छैन। एकुरेसी के छ यहाँ? लो एकुरेसी छ, कुनै प्रब्लम छैन। एन्ड यो फोर्थ पर्सनको लागि हेर त, फोर्थ पर्सनले के गरेको छ? तिनटैपल्ट 30 30 30 डिग्री ल्याइहालेको छ, मतलब तिनटैपल्ट त्यसले मेजरमेन्ट गर्यो थर्मोमिटरले भने उसको कति आयो अरे? 30 30 30 डिग्री तिनटै पटक। मतलब के छ? डेटा कन्सिस्टेन्ट पनि छ, 30 30 30 कन्सिस्टेन्ट छ, मतलब कन्सिस्टेन्ट छ भने हाई प्रिसिजन। र के छ? एक्चुअल भ्यालुसँग पनि के छ? मिलेको छ, छ कि छैन? मिलेको छ भने हाई एकुरेसी, हाई एकुरेसी। अब बुझ्यो एकुरेसी र प्रिसिजन भनेको अर्थ? प्रिसिजनलाई एकुरेट भ्यालुबाट केही मतलब छैन। अ सेट अफ डेटालाई हामी प्रिसाइज भन्न सक्छौँ। जस्तै हामी कुनै पनि एक्सपेरिमेन्ट पर्फर्म गर्छौँ भने एक्सपेरिमेन्ट पर्फर्म गर्दाखेरि अ सेट अफ डेटा आउँछ, आउँछ कि आउँदैन? त्यो सेट अफ डेटामा कति क्लोजली डेटाहरू एक आपससँग रिलेटेड छ, रिजल्ट भाडमा जाओस्, त्यो डेटाहरू एक आपसमा कति क्लोजली रिलेटेड छ, त्यस्तो छ भने त्यो प्रिसाइज भयो, बुझ्यौ? एकुरेट भएन, बुझ्यौ कि बुझेनौ? हो। अब हेर, यसै गरी एउटा अझै क्वेसन हामी सल्भ गरौँ। क्वेसन गरौँ, among 2.09, 2.1, 2.111, which one is more precise? Which one is more precise? यहाँ यति बेला यस्तो क्वेसन आयो भने हामी के गर्छौँ? हेर्छौँ डेसिमल पछि, के भने मैले, डेसिमल पछि जसको धेरैवटा डिजिट छ त्यो भ्यालु मोर प्रिसाइज छ। योमा डेसिमल पछि कतिवटा डिजिट छ? दुईवटा। योमा डेसिमल पछि कतिवटा डिजिट छ? एउटा। योमा डेसिमल पछि कतिवटा डिजिट छ? तिनवटा डिजिट छ। भन्नुको अर्थ योमा हाइली प्रिसाइज भ्यालु कुन हो? 2.111 is most precise value, most precise value है। हामी के लेख्न सक्छौँ? कन्क्लुजन ड्र गर्न सक्छौँ यहाँ। कन्क्लुजन हामी ड्र गर्न सक्छौँ यहाँ कि precision is directly proportional to number of digits after decimal है। हामीले भन्न सक्छौँ कि सक्दैनौँ? भन्न सक्छौँ है। प्रिसिजन र एकुरेसीमा कुनै प्रब्लम हुँदैन है। र अब हाम्रो सेकेन्ड टपिक के हो रे? Least count. Least count. अब लिस्ट काउन्ट भन्नुको के हुन्छ भनेपछि लिस्ट काउन्ट भनेको यसलाई हामी डिफाइन गरौँ पहिला है। लिस्ट काउन्ट भनेको कुनै पनि इन्स्ट्रुमेन्टले सबभन्दा कम रिडिङ कति लिन सक्छ त्यसलाई हामी भन्छौँ लिस्ट काउन्ट। त डिफाइन कसरी गर्छौँ रे? Least count is the smallest, least count is the smallest value that an instrument can measure है। एउटा इन्स्ट्रुमेन्टले सबभन्दा कम भ्यालु कति मेजर गर्न सक्छ, that is the least count. Okay. For example हामीसँग एउटा के छ, मिटर स्केल छ। मिटर स्केल भनेको केही पनि होइन, कपडाको दोकानमा जुन एउटा लट्ठी हुन्छ नि जसले चाहिँ कपडा नाप्छ त्यसैलाई भन्छ मिटर स्केल है। सिम्पल भाषामा मिटर स्केल भनेको 1 मिटरको एउटा स्केल, सिम्पल भाषामा है। हामीसँग एउटा मिटर स्केल छ, के छ अरे? हामीसँग एउटा मिटर स्केल छ, मतलब यसको पुरा लेन्थ कति भयो, 1 मिटर लेन्थको एउटा स्टिक छ हामीसँग, मतलब मेजरिङ इन्स्ट्रुमेन्ट छ है। टोटल लेन्थ 1 मिटर भयो, त्योमा के हुन्छ 10 सेन्टिमिटर 20 सेन्टिमिटरको डिभिजन हुन्छ, 30 सेन्टिमिटर, 40, त्यसै गरी 50, 60, 70, 80, 90 एन्ड 100 सेन्टिमिटर है। अनि त्यहाँ हेरे होला तिमीहरूले हरेक सेन्टिमिटरको बिचमा पनि सब डिभिजन हुन्छ, हुन्छ कि हुँदैन? हुन्छ हो। यो डिभिजन कतिको हुन्छ त 1 mm को डिभिजन हुन्छ। 10 mm मिलेर 1 सेन्टिमिटर भन्छ नि त, एउटा डिभिजन कति हुन्छ अरे 1 mm को डिभिजन हुन्छ। मतलब यो स्केलले सबभन्दा कम रिडिङ कतिको लिन सक्छ? 1 mm को रिडिङ लिन सक्छ सबभन्दा कम, हो कि नै? सबभन्दा धेरै त 100 सेन्टिमिटरको लिन सक्छ, तर सबभन्दा कम रिडिङ कतिको लिन सक्छ? 1 mm को लिन सक्छ। मतलब यो मिटर स्केलको लिस्ट काउन्ट कति भयो? यसको लिस्ट काउन्ट कति भयो अरे? लिस्ट काउन्ट भयो 1 mm है। अब 1 mm भयो। अब सेन्टिमिटरमै एक्सप्रेस गर्नु पर्यो भने मिटरलाई सेन्टिमिटर लगाएर के डिभाइड बाई 10 गर्ने, सेन्टिमिटर लिस्ट काउन्ट मतलब 0.1 सेन्टिमिटर लिस्ट काउन्ट भयो। त्यसै गरेर मतलब मिटरमा लग्नु पर्यो भने 0 पोइन्ट कति हुन्छ, 001 मिटर हो, यति हुन्छ, खत्तम। अझै केही प्रब्लम छैन, यहाँसम्म प्रब्लम छैन। अब चाहिँ एउटा कुरा, जस्तै इन्ट्रान्सहरूमा या तिमीलाई एनइबीमा अब त एमसिक्यू पनि हुन्छ होइन, हो। अब एमसिक्यू हुन्छ अनि एमसिक्यूमा एउटा क्वेसन दिन्छ। क्वेसन के दिन्छ भनेपछि तिमीलाई सर्ट थिङ रिडिङ दिइहाल्छ। रिडिङ कसरी दिन्छ भने 2.1, 2.12, 2.13 है, यसो गरेर तिमीलाई भ्यालु दियो सेन्टिमिटर, 2.1 centimeter, 2.12 centimeter, 2.134 centimeter दियो भने अब भन्छ तिमीलाई लिस्ट काउन्ट निकाल्नलाई है। यसको लिस्ट काउन्ट कति हुन्छ? यसको लिस्ट काउन्ट हुन्छ, केही गर्नु पर्दैन लिस्ट काउन्टको लागि, 0 हाल्ने, डेसिमल छ डेसिमल हाल्ने, यहाँ 1 छ नि यहाँ 1 हाल्ने, सेन्टिमिटर सेन्टिमिटर, खत्तम। त्यसै गरी यसको लिस्ट काउन्ट 0 पोइन्ट दुईवटा डिजिट छ, दुईवटा डिजिट छ, लास्टमा 1 हालिदिने, 2 को ठाउँमा 1 आयो, बाँकी यहाँ कति जतिवटा डिजिट भयो नि 0, त्यतिवटा 0 हाल्ने, खत्तम। यसको लिस्ट काउन्ट यति। यसको लिस्ट काउन्ट कति हुन्छ? 0.4 को ठाउँमा कति आउँछ? 1 आउँछ, 4 भन्दा अगाडि कतिवटा डिजिट छ? दुईवटा, त दुईवटा 0 हालिदिने। यसको लिस्ट काउन्ट कति हुन्छ अरे? यति हुन्छ यसको लिस्ट काउन्ट है। र यहाँ नोटमा एउटा कुरा लेख, नोटमा के लेख भनेपछि maximum error occur in measurement is least count of instrument. बुझ्यौ? के हुन्छ भने मिटर स्केलले म्याक्सिमम एरर कति गर्न सक्छ? यसले म्याक्सिमम एरर गर्न सक्छ भने 1 mm को एरर गर्न सक्छ, यो भन्दा कम त एरर गर्न सक्दैन यसले। मानौ कति बेला कपडा मेजर गर्दाखेरि कति आउला रे? कति आउला? 20.1 सेन्टिमिटर आउला। आउला किन आउला? किनभने 20 यहाँ 1 आउँछ, यहाँ 2 आउँछ, यहाँ 3 आउँछ, यहाँ 4 आउँछ, 20.1 सेन्टिमिटर आउला। त्यो भन्न भए पनि 20.20 सेन्टिमिटर आउला। त्यो नभए पनि कहिलेकाहीँ फ्लक्चुएट के हुन्छ, 19.9 सेन्टिमिटर आइदिन्छ, हो कि नै? यस्तो गरेर त फ्लक्चुएट हुन्छ कि हुँदैन? हुन्छ। म्याक्सिमम एरर कतिमा आइरहेछ? 0.1 सेन्टिमिटरमा आइरहेछ, छ कि छैन? 0.1 सेन्टिमिटर भन्ने हो कति हुन्छ? 1 mm। तो कुनै पनि इन्स्ट्रुमेन्टले म्याक्सिमम एरर कति गर्न सक्छ अरे? त्यो इन्स्ट्रुमेन्टको लिस्ट काउन्ट कति हो त्यसरी मेजर त्यति एरर गर्न सक्छ है। कुनै problem? No problem. Okay, least count सक्यो। अब क्वेसन गर्नु छ भने गरौँ। ओके, त क्वेसन गरौँ अब यसको माथि है, लिस्ट काउन्टमाथि क्वेसन है। The reading obtained from instrument while measuring length of bar is 3.1 meter, then what is the maximum error caused by that instrument? के हुन्छ एन्सर? एन्सर यसको हुन्छ। अब हेर, the reading is obtained by के दिएको छ अरे यहाँ? 3.1 मिटर रिडिङ दिएको छ। त के भने म्याक्सिमम एरर यदि दिएको छ भने म्याक्सिमम एरर कति गर्न सक्छ यसले, इन्स्ट्रुमेन्टले? म्याक्सिमम एरर गर्न सक्छ हाम्रो म्याक्सिमम एरर कति गर्न सक्छ अरे? लिस्ट काउन्ट अफ इन्स्ट्रुमेन्ट हो कि नै? लिस्ट काउन्ट अफ इन्स्ट्रुमेन्ट हो कि नै? हो, इन्स्ट्रुमेन्ट। अब लिस्ट काउन्ट अफ इन्स्ट्रुमेन्ट कसरी निकाल्ने? यदि कुनै पनि इन्स्ट्रुमेन्टको रिडिङ हामीलाई दिएको छ, रिडिङ दिएको छ भने हामी त्यसको लिस्ट काउन्ट निकाल्न सक्छौँ आरामले। कसरी निकाल्ने? अहिले मैले के सिकाएको थिएँ तिमीलाई? जस्तै यहाँ 3.1 दिएको छ भने यसको लिस्ट काउन्ट कति हुन्छ? 0.1। यदि यहाँ भ्यालु दिएको होला तिमीलाई 3.123, यसको लिस्ट काउन्ट कति हुन्छ? 0 पोइन्ट, यसको ठाउँमा 1 आउँछ अनि अगाडि जतिवटा छ त्यतिवटा 0 छ भने 0.01। त यहाँ 3.1 छ तिम्रो भ्यालु, त्यसको लिस्ट काउन्ट कति हुन्छ इन्स्ट्रुमेन्टको? 0.1 मिटर हुन्छ। म्याक्सिमम एररले कति कज गर्न सक्छ? 0.1 मिटर। त एन्सर के हुन्छ? Maximum error that a instrument can cause is 0.1 meter. कुनै पनि प्रब्लम छैन, छ भने भनिदेऊ। हाम्रो दुईटा टपिक सक्यो, के सक्यो? Accuracy and precision and then least count है। लिस्ट काउन्ट सक्यो, एकुरेसी प्रिसिजन सक्यो, प्रिभ्यू हेराउँदै यो पनि सक्यो, यो पनि एक्सप्लेन गर्यो होइन। लिस्ट काउन्ट सक्यो, एकुरेसी एन्ड प्रिसिजन सक्यो, ठिक छ। अब हाम्रो नेक्स्ट टपिक हो, अब हाम्रो नेक्स्ट टपिक हो सिग्निफिकेन्ट फिगर। के हो अरे हाम्रो नेक्स्ट टपिक? सिग्निफिकेन्ट फिगर है। सिग्निफिकेन्ट फिगर, त्यो सिग्निफिकेन्ट फिगर कुनै पनि टपिक पढ्नु अगाडि त्यसलाई पहिला डिफाइन गरौँ है। सिग्निफिकेन्ट फिगर भनेको के हुन्छ? त्यो डेफिनेसन लेखौँ हामी। Significant figure are the digits in a number that we are sure about plus one guess digit. Bounce भयो। अब बाउन्स भयो भने बुझ, सिग्निफिकेन्ट फिगर भनेको के हुन्छ भने कुनै पनि हाम्रो एउटा नम्बर दिएको छ, फर इक्जाम्पल 1 2 3 4 5, ठिक छ, मतलब 12,345 एउटा हाम्रो एउटा नम्बर हो। त योमा के हुन्छ भने कतिवटा डिजिट छ? 1 2 3 4 5, पाँचवटा डिजिट छ, मतलब 5 सिग्निफिकेन्ट फिगर।
बुझ्यौ? सिग्निफिकेन्ट फिगर भनेको के हुन्छ? कतिवटा डिजिट छ कुनै पनि नम्बरमा, सिम्पल भाषामा, ठिक छ? ठिक छ। अझ एउटा कुरा, सिग्निफिकेन्ट फिगरको जुन 1 2 3 4 5 लेख्यौँ नि हामी यहाँ, यो जुन डिजिट हुन्छ नि, यो डिजिट लास्ट डिजिट, यसलाई हामी भन्छौँ गेस्ट डिजिट। के भन्छौँ? Guest digit. र यसलाई हामी के भन्छौँ? यसलाई हामी के भन्छौँ? Actual digit. बुझ्यौ? यसलाई हामी भन्छौँ एक्चुअल डिजिट, यसलाई हामी के भन्छौँ? Guest digit. यसको अर्थ यो भ्यालु चेन्ज हुन सक्छ। यो भ्यालु चेन्ज कसरी हुन सक्छ भने मानौ इन्स्ट्रुमेन्टमा एरर आयो, त्यहाँ त के हुनसक्छ? 1024 4 पनि हुनसक्छ, कहिले यो 6 पनि हुनसक्छ, कहिले 3 पनि हुनसक्छ। बट यो के छ? 4 चाहिँ कन्सट्यान्ट छ। राउन्ड अप टु 10 होइन, हामी गर्छौँ नि राउन्ड अप टु 10 हो कि नै? गर्छौँ गर्दैनौँ? त्यही कुरा हो के, त्यो जे पनि हुन्छ जसको लास्ट डिजिट है। अब सिग्निफिकेन्ट फिगर कतिवटा, मतलब सिग्निफिकेन्ट फिगर मतलब कुनै पनि नम्बरमा कतिवटा डिजिट छ भन्ने कुरा हामी चिन्नलाई के रुल्स, सेट अफ रुल्स बनाएको छ हाम्रो है। के बनाएको छ? Rules to find out number of significant figure है। Rules to find out number of significant figure. त पहिला नम्बरको रुल के दिएको छ भनेपछि यदि कुनै पनि नम्बरमा नन जिरो डिजिट छ भने त्यो सबै डिजिटलाई हामी सिग्निफिकेन्ट फिगर भन्छौँ। फर इक्जाम्पल एउटा नम्बर 123.45 दिएको छ। अब यो नम्बर हेर्नुहोस् 123.45 है, यही हो नि यसको नम्बर 123.45। यो छ भने यहाँ सबै त नन जिरो डिजिट हो, मतलब नन जिरो डिजिट भयो जिरो बाहेकको डिजिट है, सबै non zero digit हो भने कतिवटा नन जिरो डिजिट छ त पाँचवटा। त यसको सिग्निफिकेन्ट फिगर कतिवटा हुन्छ? 5 सिग्निफिकेन्ट फिगर है। अब कतिवटा सिग्निफिकेन्ट फिगर छ? 5। अब रुल मलाई नेपालीमा बुझ्यौ नि, अब नेपालीमा बुझ्यौ भने त अब अङ्ग्रेजी त आइहाल्छ नि इङ्ग्लिसमा लेख्नलाई ल्याङ्ग्वेजमा, हो कि नै? ल छोड, म आफै लेख्छु। के हो first rule? All non zero digits are significant figure. हेर यो रुल जरुरी किन छ भनेपछि इन्ट्रान्समा या तिमीलाई पछि एमसिक्यूमा सोध्न सक्छ असे कुनै पनि नम्बर दिएर how many significant figure are there भनेर। जेनरली यस्तो सजिलो त सोध्दैन। Zero zero is a hero of significant figure like hydrogen atom in chemistry. Hydrogen एटमको त आफ्नै पारा हो नि त, त्यस्तै गरेर यहाँ जिरोको पनि आफ्नै पारा छ। कहिले अगाडि आयो भने काउन्ट गर्ने, पछाडि आयो भने काउन्ट गर्ने, अगाडि आयो भने काउन्ट नगर्ने, पछाडि आयो भने काउन्ट नगर्ने, त्यस्तो पारा छ कि यहाँ जिरोको। सो अब जिरोलाई इन्ट्रोड्युस गरौँ। यदि जिरो कुनै दुईवटा नन जिरो डिजिटको बिचमा आएको छ, के भने मैले जिरो छ, जिरो जिरो, अनि यसको पछाडि पनि 1 र यता पनि 2, मतलब नन जिरो डिजिट, यो 1 2 होइन, यहाँ जे पनि हुनसक्छ जिरो बाहेक, 2को ठाउँमा जे पनि हुनसक्छ जिरो बाहेक, 1को ठाउँमा पनि जे पनि हुनसक्छ जिरो बाहेक। यदि यस्तो छ भने दुईवटा नन जिरो डिजिटको बिचमा यदि जिरो आएको छ भने यो जिरोलाई पनि सिग्निफिकेन्ट फिगरमा काउन्ट गर्ने भने यसको सिग्निफिकेन्ट फिगर कति भयो? यसको सिग्निफिकेन्ट फिगर भयो 4। It has 4 significant figure. त्यसै गरेर यस्तो छ 200.01 छ भने यहाँ कतिवटा सिग्निफिकेन्ट फिगर भयो? यहाँ पनि कतिवटा भयो? यो अब तिमी भन्छौ डेसिमल पछि जिरो छ, हो त्यसले फरक पर्दैन। यदि दुईवटा नन जिरो डिजिटको बिचमा जिरो छ भने, नन जिरो डिजिटको बिचमा जिरो छ भने त्यसलाई हामी कन्सिडर गर्छौँ सिग्निफिकेन्ट फिगरमा। त यहाँ पनि कतिवटा हुन्छ अरे? 1 2 3 4 5, यहाँ कति हुन्छ? 5 सिग्निफिकेन्ट फिगर है। कुनै पनि प्रब्लम छैन। यसलाई हामी रुलमा कसरी लेख्न सक्छौँ? All the zeros that comes between two non Zero value then that should be considered as significant figure है। 3 नम्बर रुलले के भन्छ, यदि जिरो नन जिरो डिजिटको अगाडि आयो है, फर इक्जाम्पल यहाँ मैले 1 लेखेको छु, 1 2 3, यसको अगाडि 1 गरेर मैले कतिवटा हजारौँवटा जिरो लगाइदिएँ भने यो सिग्निफिकेन्ट फिगर काउन्ट गर्दाखेरि यो नम्बरमा, यो पुरा नम्बरमा कतिवटा सिग्निफिकेन्ट फिगर छ काउन्ट गर्दाखेरि नन जिरो डिजिटको अगाडिमा जतिवटा डिजिट छ सबैलाई काटिदिने, कुनैको कुनै अर्थ हुँदैन। त्योमा कतिवटा सिग्निफिकेन्ट फिगर छ अरे, 3वटा सिग्निफिकेन्ट फिगर मात्र छ है। अब फर इक्जाम्पल 0.000123 है, यस्तो छ भने अब तिमी भन्छौ डेसिमल पछि जिरो छ भने त्यसलाई काउन्ट गर्ने होइन, त्यस्तो होइन। डेसिमल पछि जिरो छ तर त्यो नन जिरो डिजिटको अगाडि नै युज भएको छ नि त लेफ्ट साइडमा, यदि लेफ्टमा युज भएको छ भने यसलाई पनि काउन्ट नगर्ने, यहाँ पनि 3वटा सिग्निफिकेन्ट फिगर मात्र हुन्छ, कुनै प्रब्लम छैन। तर 4 नम्बर यसको रुल पनि लेखिहाल। यसको के हुन्छ, zero left to non zero digit, non zero digit are not taken as significant figure, taken as significant figure है। कुनै प्रब्लम छैन। यदि प्रब्लम छैन भने अब फोर्थ प्रब्लममा जाऊ। के यहाँ के भने जति पनि लेफ्ट साइडमा छ त्यसलाई सिग्निफिकेन्ट फिगरमा काउन्ट नगर्ने, तर यदि यही कुरा, यदि यही जिरो कुनै पनि डिजिटको राइट साइडमा छ, के छ रे, राइट साइडमा छ भने पनि यसलाई काउन्ट नगर्ने। हेर हेर हेर, अहिले एउटा कुरा आउँछ, भने पनि यसलाई काउन्ट नगर्ने अन्टिल एन्ड अनलेस यो डिजिटको पछाडिमा कुनै युनिट लागेको छैन। अर्थ यदि मैले यति मात्र छोडिदिएँ, यदि मैले तिमीलाई भने एउटा डिजिट छोडिदिएँ 1 2 3 0 0 0 अनि सोधेँ how many significant figure are there, त तिमी भन्छौ there are only 3 significant figure. कतिवटा छ सिग्निफिकेन्ट फिगर है, there are only 3 significant figure, but is very dangerous. हाम्रो एउटा सरले भन्नुहुन्थ्यो बट is very dangerous. यदि मैले यही ठाउँमा 1 2 3 0 0 0 यहाँ सेन्टिमिटर या सेकेन्ड या एमएम केही राखिदिए, एउटा युनिट लगाइदिएँ भने यो जिरो चाहिँ काउन्ट हुन्छ। Got it? भने यहाँ कतिवटा सिग्निफिकेन्ट फिगर भइहाल्छ, यहाँ भइहाल्छ तिम्रो 1 2 3 भइहाल्यो, 4 5 6, 6 सिग्निफिकेन्ट फिगर हुन्छ यहाँ। बुझ्यौ? यहाँ के हुन्छ, 6 सिग्निफिकेन्ट फिगर। ठिक छ। अब हेर यहाँ माथिको, यहाँ अझै एउटा रिलेसन, यहाँ माथिको कुरा हेर, यसलाई हामी फिफ्थ नम्बर रुलमा लेख्छौँ। फिफ्थ नम्बर रुलमा के लेख्छौँ भने यहाँ हेर, डेसिमल पछि यहाँ 3वटा डिजिट छ नि, यहाँ त काउन्ट गरिनौँ सिग्निफिकेन्ट फिगरमा, तर यदि त्यही जिरो हामी 12.00 राख्यौँ भने यो जिरो चाहिँ सिग्निफिकेन्ट फिगरमा काउन्ट हुन्छ। यहाँ 4वटा सिग्निफिकेन्ट फिगर छ। के भने मैले राइटमा आउने बित्तिकै भेरी गर्छ, सुन ध्यान दिएर है। जति पनि जिरो छ र त्यो जिरो लेफ्ट साइडमा आएको छ भने, नन जिरो डिजिटको लेफ्ट साइडमा आएको छ भने त्यो सबै जिरोलाई फालिदिने, लेफ्टपट्टिको कामै छैन। तर त्यही जिरो नन जिरो डिजिटको राइटपट्टिमा आएको छ भने, कहाँ आएको छ, राइटपट्टिमा आएको छ भने र राइटपट्टिमा आएर त्यहाँ युनिट लागेको छ भने त्यो जिरोलाई काउन्ट गर्ने, युनिट लागेको छ भने त्यो जिरोलाई काउन्ट नगर्ने। ठिक छ।
र राइट साइडमा आएको छ र त्यसलाई डेसिमलले सेपरेट गरेको छ भने पनि त्यो डिजिटलाई काउन्ट गर्ने। खतम। राइट साइडवालामा एउटा मात्र के छ रे, एउटा मात्र के छ, एक्सेप्सन छ। राइट साइडवालामा सबैलाई काउन्ट गर्ने, राइट साइडमा जति आएको छ सबलाई काउन्ट गर्ने, तर एक्सेप्सन एउटा मात्र छ, युनिट लागेको छैन भने त्यसलाई काउन्ट नगर्ने। डेसिमल लागेको छ भने काउन्ट गर्ने, युनिट लागेको छ भने काउन्ट गर्ने। Got it? Got it. यही पाँचवटा पोइन्ट छ, अझ केही पनि पोइन्ट छैन योमा, ठिक छ। अब अर्को कुरा के हो भनेपछि अब अहिले हामीले के सिक्यौँ, नम्बर सिक्यौँ। अब नम्बर सिकेपछि अब हामी के गर्छौँ, अब बोर्डमास लगाउँछौँ, मतलब अब त्योमा मल्टिप्लिकेसन, डिभिजन, सब्ट्र्याक्सन जे जे हुन्छ सब कुरा गर्छौँ है। अब सिग्निफिकेन्ट फिगर मतलब के हो भन्ने कुरा हामी बुझ्यौँ हैन। कतिवटा सिग्निफिकेन्ट फिगर छ कुनै पनि डिजिटमा त्यो हामी डिस्टिङ्ग्विस गर्न सक्छौँ। अब हामी पढ्छौँ यदि दुईवटा digit add, subtract, multiply, divide भने त्यसको रिजल्ट चाहिँ के आउँछ on the basis of significant figure, त्यो अब हामी पढ्छौँ। इक्जाम्पल, यदि हामी दुईटा नम्बरलाई एड गर्यौँ 123.4 अर्को 567.89 है, दुइटैलाई अब एड गरेपछि हाम्रो भ्यालु हुन्छ 691.29। अब यहाँ हेर त कतिवटा सिग्निफिकेन्ट फिगर छ योमा, भन भन भन, 1 2 3 4, चारवटा चार। यहाँ कतिवटा छ, 1 2 3 4 5, पाँचवटा सिग्निफिकेन्ट फिगर, सिग्निफिकेन्ट फिगर, यहाँ पनि सिग्निफिकेन्ट फिगर, तर यहाँ कतिवटा छ, पाँचवटा छ। र रुलले के भन्छ भने अलवेज लिस्ट स्टेटमा है atoms stay stable at lower energy level, मतलब सबै कुरा जति बेला कम हुन्छ, कम्ती हुन्छ, त्यति बेला मात्र त्यो शान्त या स्टेबल भएर बस्न सक्छ, बुझ्यौ? त्यही भएर एन्सर पनि तिम्रो के आउँछ, लेस्ट सिग्निफिकेन्ट फिगर कतिवटा छ, हेर त हेर त हेर त, लेस सिग्निफिकेन्ट फिगर कतिवटा छ, चारवटा। त एन्सर पनि तिम्रो कतिवटा सिग्निफिकेन्ट फिगरमा आउनुपर्ने हो, चारवटा। तर यहाँ कतिवटा सिग्निफिकेन्ट फिगर छ, 1 2 3 4 5। त्यो एन्सर करेक्ट हो? होइन। करेक्ट एन्सर के हुन्छ, चारवटा गर्ने। यसलाई 691 पोइन्ट चारवटा गर्नाले के गर्नुपर्छ, यसलाई राउन्ड अप गरिदेऊ। राउन्ड अप कसरी गर्छौ, 9 के छ, 5 4 भन्दा माथि हो नि त, 4 भन्दा माथि हो भने राउन्ड अप गर्दाखेरि एउटा यो बढ्छ, 3 2 के भइहाल्छ, 3। यो हो तिम्रो करेक्ट एन्सर। के गर्यो हामी, एडिसन गर्यो। त्यसै गरी सब्ट्र्याक्सन गर्नु, मल्टिप्लिकेसन गर्नु, डिभिजन गर्नु र डिभिजन, मल्टिप्लिकेसन, सब्ट्र्याक्सन जे गर्दा पनि तिम्रो जुन एन्सर आउँछ नि त्यो एन्सर चाहिँ लेस सिग्निफिकेन्ट फिगर अकर गरेको हुनुपर्छ। कसको लेस, जसलाई हामी एडिसन सब जुन दुईवटा क्वान्टिटी या तिनवटा क्वान्टिटी या चारवटा क्वान्टिटीलाई हामी एड, सब्ट्र्याक्ट, मल्टिप्लाई गर्दैछौँ है। एउटा कन्फ्युजन कहाँ आउँछ भनेपछि यहाँ जस्तै हामी 4.2लाई हामी डिभाइड गऱ्यौँ 2.1ले, या यस्तै गरेर कुनै पनि एउटा जस्तै 6.3लाई हामी डिभाइड गऱ्यौँ कतिले, 6.6लाई हामी डिभाइड गऱ्यौँ 2.3ले है। यसलाई डिभाइड गऱ्यो भने कति हुन्छ, यो हुन्छ तिमीलाई 2 जा 4.2 कट कट माइनस 3 जा 3 2 जा 6.3 जा 6 माइनस कट कट है। एन्सर कति आयो, एन्सर तिम्रो आयो 2। यसको एन्सर कति आयो, एन्सर कति आयो 3। बट डिभाइडर सरी डिभाइड कतिले गरेको छ, कतिवटा सिग्निफिकेन्ट फिगर, 1 2। डिभाइड जुन भएको छ त्योमा कतिवटा सिग्निफिकेन्ट छ, 1 2, दुईवटा छ। यहाँ पनि डिभाइड गरेकोले कतिवटा सिग्निफिकेन्ट फिगर छ, दुईवटा। डिभाइड भएकोमा कतिवटा सिग्निफिकेन्ट फिगर छ, दुईटामा। मतलब दुइटैमा चाहिँ सिग्निफिकेन्ट फिगर कति छ, दुईवटा छ, एउटा त छैन।
तर यहाँ कतिवटा सिग्निफिकेन्ट फिगर छ? एउटा मात्र छ। अब यसलाई दुईटा बनाउनु पर्यो हामीले। अब दुईटा बनाउनु पर्यो र भ्यालु पनि चेन्ज हुनु भएन भने हामी के गर्छौँ? के गर्छौँ भन भन भन। भ्यालु चेन्ज नहुनलाई डेसिमल थपेर एउटा जिरो थपिदिन्छ। हामीले भनेको थियो नि, डेसिमल पछि यदि जिरो युज भएको छ भने त्यो सिग्निफिकेन्ट फिगरमा काउन्ट हुन्छ। त्यहाँ कतिवटा सिग्निफिकेन्ट फिगर भयो? 1 2, दुईवटा भयो सिग्निफिकेन्ट फिगर। त्यसै गरी यसलाई बनाउनु पऱ्यो के भने 3.0। यहाँ पनि अब दुईवटा सिग्निफिकेन्ट फिगर भयो, भयो कि भएन? भयो। अब बुझ्यो सिग्निफिकेन्ट फिगर कसरी चिन्ने, के गर्ने, अपरेसन गर्दाखेरि के गर्ने, मतलब operation in the sense mathematical operation है, त्यो बायोलोजिकल त्यो डक्टरवाला अपरेसन होइन है, गर्दाखेरि के गर्ने त्यो कुरा बुझ्यो? बुझ्यो। अब बुझ्यो भने अब हामी जाने फोर्थ टपिक। फोर्थ टपिक हाम्रो के हो भनेपछि एरर है। फोर्थ टपिक के हो रे? Error, error in measurement. अब एररलाई हामी कसरी डिफाइन गर्छौँ? एरर भनेको के हुन्छ? डिफाइन गर्छौँ कसरी गर्छौँ? Error is defined as the difference, alarm नि बज्यो 5 बजेको, stop. Error is defined as the difference error is defined as difference between true value and measured value। मतलब मेजर्ड भ्याल्यु र ट्रु भ्याल्युको बिचमा कतिको डिफरेन्स छ, that is the error. मतलब त्यति एरर भयो इन्स्ट्रुमेन्टमा। अघि मैले इक्जाम्पल दिएको थिएँ नि, स्ट्यान्डर्ड टेम्परेचर अफ ल्याबोरेटरी कति थियो? 30 डिग्री सेल्सियस थियो नि। तर एकजनाले कति मेजर गरेको थियो? 25, 31, 27 गरेर केही गरेर मेजर गरेको थियो नि। मानौँ कसैले मेजर गर्यो 27 डिग्री आयो। अब मेजर भ्यालु कति छ त्यहाँ? 27 डिग्री छ है। त्यो ट्रु भ्यालु कति छ? 30 डिग्री छ। भने एरर कति भयो त्यसको? True value minus measure value, 30 degree minus 27 degree, that is the 3 degree. मतलब कति एरर भएको छ त्यो मेजरमेन्टमा? 3 डिग्रीको एरर भएको छ। कुनै प्रब्लम छैन। अब यति बुझिसकेपछि एउटा म्याथमेटिकल डेफिनेसन हामी बुझौँ है। के बुझौँ? म्याथमेटिकल डेफिनेसन, जुन चाहिँ हामीलाई पछि क्वेसन सल्भ अरे यार डेफिनेसन, पछि क्वेसन सल्भ गर्दाखेरि हेल्प गर्छ। के हो त्यो definition? Error in the function, error in the function, कुनै पनि फङ्सनमा एरर के हुन्छ? Is equal to the sum of all the individual error. के भने मैले? A equal to sum of all the individual error of the components in which function depend है, in which function depends. बुझ्यौ? फर इक्जाम्पल कुनै एउटा फङ्सन छ, y function छ र त्यो डिपेन्ड केमा गर्दैछ? A B C by D मा डिपेन्ड गर्दैछ। मानौ ए को पावर के छ? x छ, b को पावर y छ, c को पावर g छ एन्ड d को पावर r छ। एरर इन y के भइहाल्छ? के हुन्छ भन? एरर इन y हुन्छ। अब ए मा कति एरर भइरहेछ? त्यति एरर, मतलब अब पावर छ भने पावर के भन्छ? मल्टिप्लाईमा इन्टु ए मा कति एरर भएको छ रे? एरर इन ए प्लस बीमा कति एरर भएको छ रे? एरर इन बी प्लस सीमा कति एरर भएको छ रे? एरर इन सी प्लस डीमा कति एरर भएको छ रे? Error in D. अब यहाँ के गरे? तलमा छ भने यसलाई सबट्र्याक्ट गरिनौँ क्या हामीले, यसलाई पनि हामीले एड नै गर्यौँ, बुझ्यौ? Sum of all the error of the individual component गरेर सबैको सम गरेर जति भ्यालु हुन्छ त्यति नै एरर केमा हुन्छ अरे?
फङ्सनमा हुन्छ, बुझ्यौ? यो चाहिँ के हो भन्नेको नबुझ्नु, रिप्रेजेन्टेसन हो, के पनि होइन एररको। फर इक्जाम्पल यहाँ एउटा दियो y equals to a plus b भनेर एउटा इक्वेसन दियो तिमीलाई, ठिक छ? यस्तो इक्वेसन छ भने एरर इन y बराबर के हुन्छ? एरर इन y बराबर हुन्छ sum of all the individual error. A को एरर कति छ? एमा एरर कति छ? ए को पावर केही छैन भने पावर 1 छ, 1 इन्टु एरर इन ए हो कि नै, plus 1 into error in B हो कि नै? हो, बुझ्यौ? यो हुन्छ यसरी। अब यसैमा हामी एउटा क्वेसन गरौँ, के गरौँ? क्वेसन गरौँ है, क्वेसन गरौँ। इफ अनि क्लियर हुन्छ, if the error in mass is plus minus 5% and length is plus minus 2%, then what is the error in density of cube? Solution. Pause गर्ने, सल्भ गर्ने है, पज गर, पज it. अब डेन्सिटी अफ क्युब, त डेन्सिटी बराबर के हुन्छ? Mass by volume. अब मासको एरर त दिएको छ, तर भल्युम भनेको त एरर दिएको छैन। तर हामीलाई के थाहा छ? मास, भल्युम भनेको के हुन्छ? एल क्युब, यो थाहा छ, थाहा छ। लेन्थको एरर दिएको छ, दिएको छ, खत्तम, सकिगयो नि त अब यार, होइन? Error in density, error in density कति हुन्छ रे? एरर इन मास, मासको पावर केही छैन भने 1 छ, 1 into error in mass plus 3 into error in length, प्लसै हुन्छ है, तलमा छ भने सबट्र्याक्ट नगर्नु, केही सबैलाई सम गर्ने हो, खत्तम, सकिगयो नि त होइन। 1 इन्टु एरर इन मास कति छ अरे? पर्सेन्टेजमा छ अलरेडी, भनेपछिको अर्थ plus minus 5% plus 3 into plus minus 2%, that is equal to plus minus 5% plus minus 3 to the 6%, that will be equal to 6 5 11%, that is plus minus. मतलब error in density of cube कति हुन सक्छ रे? Error that occurs while measuring density of cube, while measuring density of cube, error that occurs while measuring density of cube is plus minus 11%. Got it? कुनै प्रब्लम छ भने भनिदेऊ, छैन भने ठिकै छ, ठिक छ। अब एररमा अझै एउटा क्वेसन गर्ने हो के क्वेसन, खासमा क्वेसन गर्दै जाने मतलब बुझ्दै जाने, ठिक छ। A meter scale is used to measure the dimension of the block READN reading obtained is 10 centimeter length, 15 centimeter breadth and 20 centimeter height. ठिक छ। Then find percentage error in volume. सजिलो, के गर्नै पर्दैन। सबभन्दा पहिला फङ्सन बनाउने, फङ्सन भनेको पर्सेन्टेज भल्युम, फङ्सन बनाउने भल्युम इक्वल्स टु के हुन्छ? Length into breadth into height. खत्तम। हरेकको एररलाई सम गरिदिने, एरर इन भल्युम आइहाल्छ। आयो आयो। अब निकाल्ने, के गर्ने के गर्ने के गर्ने के गर्ने, यहाँ लेख्ने लेन्थ, यहाँ लेख्ने ब्रेथ, यहाँ लेख्ने हाइट। लेन्थमा कति छ? यहाँ भएर मिटर स्केलले मेजर गर्दैछ है। मिटर स्केलले मेजर गर्दैछ भने कति एरर आउन सक्छ? कति एरर आउन सक्छ? के भनेको थिएँ मैले? एउटा कुनै पनि मिटर स्केलले, यो हाम्रो क्युब हो, यो के हो रे? क्युब हो, क्युब हो कि क्युबाइड हो, जे भए पनि हो है। यसको लेन्थ, यो ब्रेथ र यो हाइट, यो तिनटैलाई केले मेजर गर्दैछ? यो तिनटैलाई मेजर गर्दैछ मिटर स्केलले। अब लेन्थ मेजर गर्ने बेला मिटर स्केलले म्याक्सिमम एरर कति गर्न सक्छ? के भने त्यो एउटा मिटर स्केलले म्याक्सिमम एरर कति गर्न सक्छ? मिटर स्केल भनेको 1 मिटरको एउटा स्केल हुन्छ, त्यसको डिभिजन हुन्छ 10, 10, 20, 30, 40 गरेर, अनि यसको सब डिभिजन 1 mm को हुँदैन। र मिटर स्केलले म्याक्सिमम एरर कति गर्न सक्छ रे? कति गर्न सक्छ? 0.1 सेन्टिमिटर। मतलब म्याक्सिमम एरर यसले कति गर्न सक्छ? 1 mm गर्न सक्दैन। 1 mm भनेकै के हो? 1/10 सेन्टिमिटर होइन। 1/10 सेन्टिमिटर भनेको के हो? 0.1 सेन्टिमिटर होइन हो। एरर कति गर्न सक्छ लेन्थमा यसले? 0.1 सेन्टिमिटर। त्यसै गरी ब्रेथ मेजर गर्ने बेला एरर कति गर्न सक्छ? 0.1, किनभने मिटर स्केलै युज भएको छ नि। हाइट मेजर गर्दाखेरि कति गर्न सक्छ? 0.1 हो कि नै? र एक्चुअल लेन्थ कति छ यसको? कति छ अरे? 10 सेन्टिमिटर। यसको ब्रेथ कति छ? 15 सेन्टिमिटर। यसको हाइट कति छ? 20 सेन्टिमिटर। अब निकालिदिने हो, खतम। भल्युममा निकाल्नु पर्यो। एरर इन भल्युम कति हुन्छ? एरर इन भल्युम मैले के भनेको थिएँ? पावर केही छैन भने 1 छ, into change in length by actual length plus केही छैन भने 1 छ, इन मतलब पावर केही छैन भने 1 छ नि, पावर यसको पनि पावर 1 छ नि, यसको 1 into change in breadth by actual breadth plus 1 into change in height by actual height है। अब पर्सेन्टेजमा गर्नु पऱ्यो भने इन्टु 100 गरिदेऊ, इन्टु 100 गरिदेऊ हरेकलाई, इन्टु 100 गरिदेऊ हरेकलाई, अनि यो पर्सेन्टेजमा आइहाल्छ। ठिक छ, ठिक छ। 100 गऱ्यो भने यसको कति हुन्छ? चेन्ज इन लेन्थ कति छ? 0.1 divide by 10 into 100%। 1को त मतलबै भएन। 0.1 by 15 into 100% plus 0.1 by 20 into 100%। अब 0.1 सेन्टिमिटर नै किन राखे नसोध्नु, किनभने यहाँ रिडिङ सेन्टिमिटरमा छ, त्यही भएर सेन्टिमिटर राखेँ। अब यो कति भइहाल्छ तिमीलाई? 1% हुन्छ कि हुँदैन हौ? 0 0 cut cut plus breadth कति हुन्छ? 0.67%। अनि यो कति हुन्छ? हाइट 0.5%। अल टुगेदर गर्दाखेरि कति हुन्छ? 2.17%। तब percentage error in volume, percentage error in volume कति हुन्छ? Percentage error answer, error in volume, volume is 2.17%। खत्तम। अझै केही छ योमा नबुझेको कुरा छ भने सोध्नु कमेन्ट बक्समा या मेरो डिएममा। अब नेक्स्ट कुरा, अझै एउटा क्वेसन सल्भ गरौँ। क्वेसन सल्भ गरेर नै क्लियर हुन्छ फिजिक्स, नभए त गाह्रो छ। यो हाम्रो रेक्टेङ्गल छ एउटा है। रेक्टेङ्गलको लेन्थ कति छ अरे? 1.2 plus minus 0.1 centimetre. Breadth कति छ अरे? 3.4 plus minus 0.2 centimetre, sorry 0.2 centimetre. ठिक छ। अब लेन्थ दिएको छ, ब्रेथ दिएको छ, भनेको छ find area of rectangle with error. Breadth with error दिएको छ, लेन्थ विथ एरर दिएको छ, यो लेन्थ हो, यो ब्रेथ हो, ब्रेथ विथ एरर दिएको छ, लेन्थ विथ एरर दिएको छ। भन्दैछ area of rectangle with error निकाल्नलाई त यहाँ लेखौ लेन्थ, यहाँ लेखौ ब्रेथ, यहाँ लेखौ एरिया। लेन्थ कति छ? 1.2 centimeter. Change in length कति छ? 0.1 है, यो पनि सेन्टिमिटरै हो, त्यति हात्ती नै होइन। यो कति छ? 3.4 centimeter. Change in error in breadth कति? 0.2 सेन्टिमिटर। एरिया थाहा छैन भने के गर्ने? लेन्थ इन्टु ब्रेथ गरिदिने। लेन्थ इन्टु ब्रेथ गर्दाखेरि कति आउँछ? चेन्ज इन एरिया कति छ थाहा छैन। अब यति बेला पनि यसलाई र यसलाई मल्टिप्लाई गर्ने होइन के कान्छा, बुझिनौ? यो कति हुन्छ तिम्रो? यहाँ ब्रेथलाई मल्टिप्लाई गऱ्यो भने, किनभने यो भनेको त तिम्रो एब्सोल्युट भ्यालु हो नि त, यति भनेको तिम्रो एब्सोल्युट भ्यालु हो, यो त एरर हो नि, अनसर्टेनिटी। अब यसलाई मल्टिप्लाई गऱ्यो भने 1.2 इन्टु 3.4 गऱ्यो भने एरिया आउँछ तिम्रो कति? क्यालकुलेटर कहाँ छ हौ? 1.2 इन्टु 3.4 गऱ्यो भने आउँछ 4.08 सेन्टिमिटर स्क्वायर। ठिक छ, यो त आएन, आएन। अब निकाल्ने आएन भने के भनेको थिएँ मैले? एरिया बराबर के हुन्छ? यहाँ निकाल, एरिया बराबर के हुन्छ? Length into breadth. Error in A by A equals to केही छैन भने पावर 1 छ त area of length by length plus error in breadth by breadth हो कि नै हो? त change in area in area by area equals to यो कति छ भ्यालु कति आयो निकाल, यो बाई यो गर न, यो बाई यो 1.2 divide by 0.1, 1.2 divide by 0.1। हैत्तेरी यसो गर्ने हो र बाई 1 बाई यति गर्दा नि हुन्छ, बट त्यति कम्प्लिकेटेड नबनाऊ, भ्यालु हाल। 0.1 by 1.2 plus 0.2 by 3.4, मतलब change in area by actual area कति छ? 4.08 equals to 1.08। यसलाई डिभाइड गर्यो भने आउँछ 0.08 plus 0.2 divide by 3.4, 0.58, 0.58, 0.058, sorry 0.058 है, यति आयो। 0.1 divide by 1.2, 0.083 3 है। यति आयो, यति आयो, यति आयो, यति आयो, यति आयो, वानैसम्म राख न, यसलाई गर, यसलाई गर्छौ भने यो यति नै हुन्छ, यसलाई काट्यो भने यो भइहाल्छ तिम्रो 1 6, मतलब यो हुन्छ तिम्रो 0.08 प्लस 0.06, यति नै हुन्छ। राउन्ड अप गरेको हो कि यसलाई केही पनि गरेन, यति हुन्छ। मतलब that means अब यो दुइटैलाई सम गरेर त कति हुन्छ? 0.08 plus 0.06 equals to 0.14 हाल्दैमा equals to change in area by actual area बराबर 0.14 अनि चेन्ज इन एरिया बराबर 0.14 इन्टु एरिया जान्छ, यो जान्छ यतापट्टि भनेपछि यो 4.08 इन्टु 4.08 Equals to 0 point change area equals to कति हुन्छ अरे? 0.5 भयो, 0.57, यही नै हुन्छ 0.57। चेन्ज इन एरिया यति आयो, यति आयो। अब यहाँ लेख्ने हो एन्सर। एन्सर के हुन्छ यसको? एन्सर एरियाको टर्ममा area plus minus change in area, यही नै हो एन्सर, यही हो। एरिया कति आएको छ? 4.02 centimeter square. But यहाँ हेर के छ? 2 सिग्निफिकेन्ट फिगर। यहाँ कतिवटा सिग्निफिकेन्ट फिगर छ? 3वटा सिग्निफिकेन्ट फिगर। त्यसलाई 2वटा सिग्निफिकेन्ट फिगर बनाउन के गर्ने? यसलाई राउन्ड अप गर्ने। राउन्ड अप गऱ्यो भने के हुन्छ? 4.1। कसरी भयो? 8 के छ? 4 भन्दा ठुलो छ नि, 4 भन्दा ठुलो छ भने प्रिसिडिङ भ्यालु एकले बढ्छ नि, हो एकले बढेको के 0लाई एकले बढायो भने कति हुन्छ? 1 हुन्छ, 1 भयो, ठिक छ, ठिक छ। Plus minus change in area, area area area, change in area यहाँ आयो, आयो। कतिमा एरर दिएको छ? 2, यहाँ कति 3, यसलाई 2 बनाउनलाई के गर्नु? यसलाई राउन्ड अप गरौँ, कति हुन्छ? 7 के छ? 4 भन्दा ठुलो छ, 4 भन्दा ठुलो छ भने प्रिसिडिङ भ्यालु के हुन्छ? एकले बढ्छ, बढ्छ, 0.6। यही हो तिम्रो area answer. This is your answer, done. केही प्रब्लम छ भने सोध, छैन भने अल राइट, छैन भने नेक्स्ट पेज है। अब नेक्स्ट टपिक आउँछ हाम्रो fundamental quantity and derived quantity. त्यो बुझ्नुभन्दा अगाडि बुझौँ हामी फिजिकल क्वान्टिटी है। Physical quantity, QUANTITY, quantity. Physical quantity भनेको केही पनि होइन, यस्तो क्वान्टिटी जसलाई हामी मेजर गर्न सक्छौँ, that is the physical quantity. जति पनि क्वान्टिटी छ जसलाई हामी मेजर गरेर एउटा युनिटको टर्ममा लेख्न सक्छौँ, that is the physical quantity. के बुझिनौ? अब भन्छ मलाई धेरै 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 दुःख छ, अब दुःखलाई त मेजर गर्न सकिँदैन नि, होइन? So that is not the physical quantity. But कोही धेरै भारी छ, भारी केले गर्दाखेरि हुन्छ? वेटले गर्दाखेरि हुन्छ। वेटलाई त मेजर गर्न सकिन्छ नि in term of mass, in term of KG है। त्यसलाई हामी मेजर गर्न सक्छौँ र युनिट राख्न सक्छौँ केजी, हो कि नै? त्यस्तो क्वान्टिटीलाई हामी भन्छौँ फिजिकल क्वान्टिटी। अब फिजिकल क्वान्टिटीलाई चाहिँ पनि फर्दर डिभाइड गरेको छ। सरी, फिजिकल क्वान्टिटीलाई कसरी डिभाइड गरेको छ भने एउटा हुन्छ तिम्रो फन्डामेन्टल क्वान्टिटी। के हुन्छ? फन्डामेन्टल क्वान्टिटी है। एउटा हुन्छ तिम्रो डिराइभ क्वान्टिटी, एउटा हुन्छ तिम्रो सबभन्दा अलग सप्लिमेन्ट्री फिजिकल क्वान्टिटी। अब फन्डामेन्टल क्वान्टिटी भनेको के हो? फन्डामेन्टल क्वान्टिटीलाई हामी बेस क्वान्टिटी पनि भन्छौँ। बेस क्वान्टिटी जुन चाहिँ केहीमा डिपेन्डेन्ट छैन। फन्डामेन्टल क्वान्टिटी कुनै क्वान्टिटीमा डिपेन्डेन्ट छैन है। It is the independent quantity. त पुरा संसारमा 7वटा फन्डामेन्टल क्वान्टिटी छ। त्यो के के हो? हामी बेस क्वान्टिटी पनि भन्छौँ र फन्डामेन्टल क्वान्टिटीले फन्डामेन्टल युनिटले एक्सप्रेस गर्छ, डिराइभ क्वान्टिटीलाई डिराइभ युनिटले एक्सप्रेस गर्छ, सप्लिमेन्ट्री क्वान्टिटीलाई सप्लिमेन्ट्री फिजिक एन्ड के भन्छ त्यसलाई युनिटले डिनोट गर्छ है। त 7वटा फन्डामेन्टल क्वान्टिटी के के छ भनेपछि बुझौ ल, लेन्थ, मास, टाइम, करेन्ट, यो इलेक्ट्रिक करेन्ट हो है, टाइडल साइड वाला होइन, इलेक्ट्रिक करेन्ट, त्यसपछि टेम्परेचर, त्यसपछि तिम्रो एमाउन्ट अफ सब्सटान्स, अर्को हो तिम्रो ल्युमिनस इन्टेन्सिटी, ल्युमिनियस इन्टेन्सिटी है। अब लेन्थको एसआई युनिट के हो? एसआई युनिट, यो पनि बुझिराखौ। लेन्थको एसआई युनिट के हो? मिटर, जसलाई हामी एमले डिनोट गर्छौँ है। मासको के हो? किलोग्राम, जसलाई हामी केजीले डिनोट गर्छौँ। टाइमको के हो? सेकेन्ड, जसलाई हामी एसले डिनोट गर्छौँ। इलेक्ट्रिक करेन्टको के हो? एम्पियर, जसलाई हामी एले डिनोट गर्छौँ। टेम्परेचरको के हो? क्याल्भिन, जसलाई हामी केले डिनोट गर्छौँ। एमाउन्ट अफ सब्सटान्सको के हो? मोल, जसलाई हामी एमओएलले डिनोट गर्छौँ है। अनि ल्युमिनस इन्टेन्सिटी के हो? क्यान्डेला, जसलाई हामी सिडीले डिनोट गर्छौँ है। यो एसआई युनिट त काम लाग्छ नै, तर यसको डाइमेन्सन जुन हुन्छ नि त्यो चाहिँ धेरै काम लाग्छ यो युनिटमा। डाइमेन्सन कसरी बुझ्छौँ? लेन्थ छ भने एल, मास छ एम भने एम, टाइम छ भने टी, यो डाइमेन्सन। करेन्ट छ त करेन्टको सिम्बल पछि पछि पढ्छौँ भने आई हुन्छ है। टेम्परेचर छ भने यसको के नै, मोल अफ सब्सटान्सलाई मोलले नै डिनोट गर्छ डाइमेन्सन। यसको क्यान्डेला छ भने सिडीले नै डिनोट गर्छ। धेरै धेरै ठाउँमा यसलाई एनले पनि डिनोट गर्छ, त कन्फ्युज नहुनु है। र बहुत ठाउँमा क्यान्डेलालाई जेले डिनोट गर्छ, त्यति बेला पनि कन्फ्युज नहुनु। र क्याल्भिनलाई एलले डिनोट गर्छ, त्यति बेला पनि कन्फ्युज नहुनु है। यो चाहिँ हो हाम्रो फन्डामेन्टल क्वान्टिटीको कुराहरू। अब यो आउँछ डिराइभ क्वान्टिटी। फन्डामेन्टल क्वान्टिटी बाहेक दुईवटा क्वान्टिटी हुन्छ, त्यो हो हाम्रो प्लेन एङ्गल। प्लेन एङ्गल यो के हो? सप्लिमेन्ट्री क्वान्टिटीमा प्लेन एन्जिल एङ्गल, यसको एसआई युनिट हुन्छ रेडियन, रेडियन। र यो के हुन्छ? डाइमेन्सनलेस हुन्छ। के हुन्छ? डाइमेन्सनलेस। अब डाइमेन्सनलेस किन हुन्छ भनेपछि प्लेन एङ्गल, एङ्गल थिटा भनेको के हुन्छ? आर्क बाई रेडियस है, arc by radius. Just for example यो एउटा सर्कल हो भने यो दुईटा रेडियसले थिटा एङ्गल बनाएको छ भने 9 क्लासमा थ्योरम पढायो होला, theta equals to L by R. 9 क्लासमा छ यो theorem, theta equals to L by R. L भनेको के हो? Length of arc. 9 क्लासको म्याथमेटिक्स बुकमा theta equal to L by R. त्यही भएर आर्कलाई केमा मेजर गर्छौँ? यसलाई पनि लेन्थमा मेजर गर्छौँ, यसलाई पनि लेन्थमा, रेडियसलाई पनि लेन्थमा मेजर गर्छौँ, लेन्थ के हुन्छ? कटिहाल्छ। त्यही भएर यो के हुन्छ? डाइमेन्सन। अर्को हुन्छ तिमीलाई प्लेन एङ्गल भयो, अर्को हुन्छ तिमीलाई एक नम्बरमा प्लेन एङ्गल, अर्को नम्बरमा हुन्छ तिमीलाई सोलिड एङ्गल। के हुन्छ अरे? Solid angle. Solid एङ्गलको के हुन्छ? SI unit steradian, STERADIAN, steradian. र यो पनि के हुन्छ? डाइमेन्सनलेस हुन्छ। यो के हुन्छ? डाइमेन्सनलेस हुन्छ है। त हामी के भन्न सक्छौँ? फिजिकल क्वान्टिटीको के हुन्छ? युनिट हुनै पर्छ, तर त्यसको डाइमेन्सन पनि हुनुपर्छ भन्ने जरुरी छैन। के बुझ्यौ कुरा? फिजिकल क्वान्टिटीको युनिट हुनै पर्छ, तर फिजिकल क्वान्टिटीको डाइमेन्सन पनि हुनुपर्छ भन्ने जरुरी छैन। Got it? Got it. अगाडि अगाडि क्वेसन नि सोध्न सक्छ, अब त्यसलाई एक्सप्लेन गरिदिनु। स्टेरेडियन बराबर हुन्छ तिमीलाई area upon L R square. त्यही भएर यो एरियाको पनि लेन्थ स्क्वायर हुन्छ, अनि L square R square radius स्क्वायरको पनि एल स्क्वायर हुन्छ, पनि यो कटिहाल्छ, त्यही भएर यसको डाइमेन्सन हुँदैन। बाद बाँकी यो सातवटा, कतिवटा छ अरे? 3 4 3 7, र यो दुईवटा, यति बाहेक जति पनि मेजरेबल क्वान्टिटी छ सबै डिराइभ क्वान्टिटी हो। मतलब यति क्वान्टिटी बाहेक हामी जसलाई पनि मेजर गर्न सक्छौँ सब डिराइभ क्वान्टिटी हो। फर इक्जाम्पल फोर्स, डेन्सिटी, अझै चार्ज, अझै प्रेसर, अझै blah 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 है, बहुत छ। र यति बाहेक जति पनि क्वान्टिटी छ all are derive quantity. Derive quantity किन भन्छ भनेपछि यो सबैलाई हामी यदि तोड्दै गयो भने सब एमएलटीको फर्ममा आउँछ। मतलब every physical quantity at last fundamental क्वान्टिटीको टर्ममा आउँछ क्या, बुझ्यौ? त्यही भएर फन्डामेन्टल क्वान्टिटीबाटै त्यो फर्मुला बनेको हो कि डिराइभ क्वान्टिटीको, त्यही भएर त्यसलाई डिराइभ भन्छ। फन्डामेन्टल क्वान्टिटीबाट के भएको छ? डिराइभ भएको छ। Got it? Got it. अब लास्ट टपिक, एक घन्टा त भयो होला, बोरिङ भएको छैन होला, बोरिङ भए पनि पढ, किनभने यही आउँछ सिलेबसमा, सरी एक्जाममा, because यही छ सिलेबसमा। यति पढिसकेपछि, यति कन्सेप्ट क्लियर भएपछि you will excel I guess. ल, अर्को टपिक के हो भनेपछि डाइमेन्सन। अब हामी डाइमेन्सन कसलाई भन्छौँ भन्ने कुरा बुझौँ। डाइमेन्सनलाई हामी पहिला डिफाइन गर्छौँ, एज युजुअल सबैलाई त हामी डिफाइन नै गर्छौँ होइन। त्यो डाइमेन्सन के हो रे? डाइमेन्सन is the entity, के रे? Entity that show how physical quantity depends on fundamental quantity. बुझ्यौ रे? डाइमेन्सन भनेको के हो भनेदेखि यसले यो एउटा एन्टिटी हो। यो एन्टिटी हो भनेको अर्थ जस्तै फोर्सको के हुन्छ? MLT power -2, त्यही हुन्छ होइन। त फोर्स फन्डामेन्टल कुन फन्डामेन्टल क्वान्टिटी, कुन कुन फन्डामेन्टल क्वान्टिटीमा कसरी डिपेन्ड छ? त 1 टाइम्स मासमा छ, लेन्थमा पनि के छ अरे? ML 1 times छ, टीको पावर के छ? -2 छ, मतलब -2 टाइम्स हो कि नै? यसरी डिपेन्ड भएको छ केमा? फन्डामेन्टल क्वान्टिटीमा। त डाइमेन्सनहरूले बेसिकली सो गर्छ पनि कुनै पनि क्वान्टिटी फन्डामेन्टल क्वान्टिटीमा कसरी डिपेन्ड छ भन्ने कुरा डाइमेन्सनले सो गर्छ। Dimension of any formula, any quantity है। र relation that showing the dimension is known as dimensional formula. For example, फोर्सको dimension के हुन्छ हामीलाई थाहा छैन, थाहा छैन त फोर्सको के थाहा छ हामीलाई? कुनै पनि क्वान्टिटीको हामी डाइमेन्सन कसरी निकाल्छौँ? कुनै पनि क्वान्टिटीको हामी डाइमेन्सन त्यसको फर्मुलाबाट निकाल्छौँ। फर इक्जाम्पल फोर्सको डाइमेन्सन हामीलाई थाहा छैन, तर फोर्सको फर्मुला हामीलाई थाहा छ। फोर्सको फर्मुला के हुन्छ? मास इन्टु एसेलरेसन हुन्छ। त मासको डाइमेन्सन के हो रे? एम, पढाएको थियो नि अघि, मास MASS, मास त एम, एसेलरेसनको के हुन्छ थाहा छैन, छैन। एसेलरेसनलाई अझै तोड, तोड्दाखेरि के हुन्छ? भेलोसिटी अपन टाइम, टाइम, ठिक छ। टाइमको त थाहा भयो, मतलब एम थाहा छ इन्टु भेलोसिटी के हुन्छ? डिस्प्लेसमेन्ट बाई टाइम, टाइमको टाइम अनि टाइमको टाइम, तलको time, that will be m into displacement by time into 1 by t। अब यो कसरी भयो नसोध्नु, सोधिहाल। ए सी बाई डी छ भनेपछि A by B into D by C हुन्छ। Got it? Basic rule of mathematics, and we know that mathematics is the language of physics. Physics पढ्नलाई म्याथमेटिक्स आउनै पर्छ। अब डिस्प्लेसमेन्ट भनेको के हो? लेन्थ हो। लेन्थलाई हामी के मेजर, लेन्थको डाइमेन्सन के हुन्छ? एल। त्यसलाई हामी के लेख्छौँ? फोर्सको डाइमेन्सन हुन्छ एम है L by T square, that is force equal to ML T power -2। यसलाई हामी भन्छौँ डाइमेन्सनल फर्मुला। यसलाई हामी के भन्छौँ? Dimensional formula. अब डिफाइनै गर्नु पर्यो डाइमेन्सनल फर्मुला कसरी गर्ने? Expression for physical quantity in terms of fundamental quantity. कुनै प्रब्लम नहुनुपर्ने। Got it? अब डाइमेन्सनको युजेसहरू हुन्छ। अब हामी के पढ्छौँ? युजेस अफ डाइमेन्सन्स है। अब हामी पढ्छौँ uses of dimension. Last topic हो यो, युजेस अफ डाइमेन्सन। के छ अरे? Uses of dimension, uses of dimension है। यसमा चारवटा युजेस छ, त्यो युजेस फटाफट बुझिहाल्ने है। नम्बर वानमा के छ अरे? फर्स्टमा छ कुनै पनि रिलेसन के अरे, कुनै पनि रिलेसन डाइमेन्सनली करेक्ट छ कि छैन भन्ने कुरा हामी डाइमेन्सनको युजले बुझ्छौँ। युजेस भन्नु पढ्नुभन्दा अगाडि पनि एउटा कुरा तिमी पढ, त्यो के हो भने principle of homogeneity, PRINCIPLE, principle of homogeneity, GNEITY, principle of homogeneity. Principle of होमोजेनिटीले के भन्छ भनेपछि हरेक इन्डिभिजुअलको डाइमेन्सन एउटा एक्सप्रेसनमा इक्वल हुन्छ। अर्थ यो एउटा एक्सप्रेसन हो, इक्वेसन 1 हो। इक्वेसन 1 मा के हुन्छ, जे डाइमेन्सन भी स्क्वायरको हुन्छ त्यही डाइमेन्सन you स्क्वायरको हुनु पर्यो र त्यही डाइमेन्सन एएसको हुनु पर्यो। Got it? Got it. हरेकको डाइमेन्सन के हुनु पर्यो? सेम हुनु पर्यो। बुझ्यौ? यदि सेम डाइमेन्सन छैन भने हामी त्यसलाई एड र सबट्र्याक्ट गर्न सक्दैनौँ। बुझ्यौ? यदि सेम डाइमेन्सन छैन भने त्यसलाई हामी एड र सबट्र्याक्ट गर्न सक्दैनौँ। त्यही हो प्रिन्सिपल अफ होमोजेनिटी। यसलाई हामी कसरी डिफाइन गर्छौँ? The principle of homogeneity states that principle of homogeneity states that the dimensions of all the terms in the equation must be identical है। For example, x equals to ut plus 1 by 2 at square छ भने यसको डाइमेन्सन ut को, at square को डाइमेन्सन र x को डाइमेन्सन तिनटैको डाइमेन्सन के हुनुपर्छ रे? सेम हुनुपर्छ। र नम्बरको त कुनै डाइमेन्सन नै हुँदैन, यति कुरा त थाहा होला। थाहा नभए पनि बुझ, इन्टिजर्स र नम्बरको कुनै डाइमेन्सन हुँदैन है। यो हो प्रिन्सिपल अफ होमोजेनिटी। ल अब हामी युजेस बुझौँ। अब युजेसको युजेस, USS uses of के डाइमेन्सन। हामी डाइमेन्सन किन निकाल्छौँ, डाइमेन्सनको के युजेस छ, बेफाल्तुमा निकालेर किन छोड्छौँ भन्ने कुराहरू धेरै क्वेसनहरू राइज गर्छ, त्यही भएर युजेस पऱ्यो। नम्बर फर्स्टमा के हुन्छ भनेपछि to check correctness of physical quantity, to check the correctness of physical quantity, physical quantity, ठिक छ। To check the correctness of physical quantity. यसको अर्थ के भयो भनेपछि कुनै पनि इक्वेसन हामीलाई दिइहाल्छ, जस्तै v square equals to u square plus 2as हामीलाई दियो। अब यो डाइमेन्सनली करेक्ट छ कि छैन, अब यो करेक्ट छ कि छैन भन्ने कुरा हामी कसरी बुझ्छौँ त? होमोजेनिटीले के भनेको, यसको डाइमेन्सन बराबर यसको डाइमेन्सन बराबर यसको डाइमेन्सन हुनु पर्यो। अब यसको डाइमेन्सन निकाल्यो, भेलोसिटी भनेको के हुन्छ? डिस्टेन्स बाई टाइम हुन्छ कि हुँदैन? Distance by time. अनि यो फाइनल भेलोसिटी भने यो इनिसियल भेलोसिटी हो, v square equals to u square. Initial भेलोसिटीको के हुन्छ dimension? Distance by time. AS भनेको एसेलरेसन भनेको के हो? Velocity by time, rate of change of velocity हो नि एसेलरेसन, इन्टु टाइमको टाइम है। डिस्टेन्स हुन्छ L by T square equals to L by T square equals to के हुन्छ? Rate of change of AS, S भनेको त डिस्टेन्स हो नि, sorry my fault. S भनेको के हो? डिस्टेन्स। डिस्टेन्स भनेको के हुन्छ अरे? लेन्थ। अनि भेलोसिटी भनेको के हो तिम्रो? भेलोसिटी भनेको डिस्टेन्स बाई टाइम। डिस्टेन्सलाई हामी के डिनोट गर्छौँ? एल बाई टी हो कि नै? एल बाई टी भयो बाई टी इन्टु एल। यसलाई हामी कसरी हुन्छ? L by T L square T square equals to L square T square plus 2 into L square by T square. अब हेर त यसको डाइमेन्सन, यसको डाइमेन्सन, यसको डाइमेन्सन सेम छ, मतलब यो इक्वेसन के भयो अरे? करेक्ट हो। तर नोटमा एउटा कुरा याद राख, के याद राख भनेपछि के याद राख, के याद राख, याद राख, dimensionally correct equation may not be physically correct, but physically अथवा theoretically THEORETICALLY, but physically CORRECT correct equation must be dimensionally correct है। यो कुरा चाहिँ बुझ्नु पर्यो। फर यो कुरा भनेको के हो भनेपछि हेर आएर फर यही इक्जाम्पल यही इक्वेसनलाई कन्सिडर गरौँ। B square equals to A square plus 2AS भयो। अब यो यही इक्वेसनको ठाउँमा हामी V square equals to U square plus 6AS हाल्न सक्थ्यौँ। अब हेर यसको डाइमेन्सन, यसको डाइमेन्सन, यसको डाइमेन्सन त सेमै हुन्छ, किनभने यसलाई 2लाई त 6ले रिप्लेस गरिदियो र कुनै खासै फरक पर्दैन, किनभने 2 र 6को कुनै डाइमेन्सन हुँदैन। र यसलाई हामी भेरिफाई गरेर हेरिसक्यौँ कि यसको डाइमेन्सन सेम छ। तर के यो फिजिकली करेक्ट छ? छैन नि। फिजिकली करेक्ट हुनाले यहाँ के हुनुपर्छ? 2 हुनुपर्छ, बुझ्यौ? त यदि कुनै पनि फर्मुला डाइमेन्सनली करेक्ट छ भने त्यो फिजिकली पनि करेक्ट होस् भन्ने जरुरी छैन। बट यदि कुनै फर्मुला फिजिकली करेक्ट छ भने त्यो फर्मुला डाइमेन्सनली करेक्ट हुन्छ नै, त्यो 100% हो, बुझ्यौ? अब सेकेन्ड युजेसमा के आउँछ भनेपछि to derive relation between physical quantity. यो चाहिँ बहुत इन्ट्रेस्टिङ हो क्या। के हो? To DERIVE derive relation between various physical quantity. To derive relation between various physical quantity है। यो कसरी इन्ट्रेस्टिङ कुरा हो भनेपछि धेरै जसो फर्मुलाहरू साइन्टिस्टले या कुनै पनि थ्योरेटिकल साइन्टिस्टहरूले डिस्कभर गर्नु भनेको यसै रिलेसनले फर्मुलाहरू डिराइभ गर्छ, निकाल्छ, किनभने तिनीहरूलाई चाहिँ रिलेसन्स थाहा हुन्छ। जस्तै के थाहा थियो तिनीहरूलाई भनेपछि, के थाहा थियो तिनीहरूलाई? तिनीहरूलाई थाहा थियो फोर्स डिपेन्ड गर्छ मासमा। फोर्स केमा डिपेन्ड गर्छ अरे? मासमा डिपेन्ड गर्छ। र फोर्स केमा डिपेन्ड गर्छ अरे? एसेलरेसनमा डिपेन्ड गर्छ। फोर्स केमा डिपेन्ड गर्छ अरे? एसेलरेसनमा डिपेन्ड गर्छ है। फोर्स यो दुईटा कुरामा डिपेन्ड गर्छ। यति कुरा थाहा भएपछि यिनीहरूले force equals directly proportional to M into A गर्यो, एफ इक्वल टु एउटा प्रोपोर्सनालिटी कन्सट्यान्ट हुन्छ नि, एफलाई हटाएर एमए भयो। अब बाई एक्सपेरिमेन्टली एक्सपेरिमेन्ट गर्दाखेरि त्यसलाई तिनीहरूलाई के को भ्यालु 1 आयो, त्यही भएर त्यहाँबाट त्यसले के गर्यो? F equals to MA formula derive गर्यो। फोर्स बराबर मास इन्टु एसेलरेसन हुन्छ। एक्सपेरिमेन्ट गरेर यो कन्सट्यान्टको भ्यालु निकाल्यो।
भ्यालु त निकाल्यो, भ्यालु निकालेपछि यसको भ्यालु आयो 1। यो एक्सपेरिमेन्ट गरेर निकाल्यो है, 1 आयो, 1 भ्यालु सब्सटिट्युट गर्यो भने एफ इक्वल्स के हुन्छ? एमए। फर्मुला डिराइभ भयो कि भएन फोर्सको? हो, त कुनै पनि फर्मुला डिराइभ गर्नलाई डाइमेन्सनको चाहिँ युज हुन्छ। एउटा हामी इक्जाम्पल लिएर हेरौँ। मानौ एउटा हाम्रो हामीसँग पेन्डुलम छ, के छ अरे? पेन्डुलम। के छ? पेन्डुलम छ है। पेन्डुलम के गर्छ? ओसिलेट गर्छ। अहिले पढाउँछु सिम्पल हार्मोनिक मोसन 12 मा छ कि 11 मा जति पनि भने त्यसलाई पढाउँछु, ठिक छ। यो पेन्डुलम छ, त्यो ओसिलेट गर्छ। ओसिलेट गर्ने बेलामा त्यसलाई के लाग्यो? यसले त टाइम भन्छ नि, जसरी पेन्डुलम हल्छ घडीमा के भन्छ, घडीको सुई पनि मतलब बढ्दै जान्छ नि त। साइन्टिस्टहरूले के पत्ता लगायो? Time is directly proportional to the mass of the pendulum. Time केमा प्रोपोर्सनल छ अरे? घडीको मास अफ the pendulum. यो जुन पेन्डुलम छ नि यसको मासमा डिपेन्ड गर्छ। त कति पावरले डिपेन्ड गर्छ? त्यो एमको पावर 4 ले डिपेन्ड गर्छ कि रुट अन्डर एममा डिपेन्ड गर्छ, त्यो त हामीलाई थाहा छैन। थाहा छैन भनेपछि त्यसको पावर हामीले ए राखिदियौँ है। त्यसै गरी साइन्टिस्टले के पत्ता लगायो? Time is directly proportional to the length of the pendulum from the suspension. L लेन्थमा proportional छ। अझै के गर्यो? Time is directly proportional to gravitational, एलको power be, जीको पावर सी राख्दो है। यतिमा डिपेन्ड छ, यति बाहेक केमा डिपेन्ड गर्दैन टाइम। साइन्टिस्टहरूले यति पत्ता लगायो। अब बाई कम्बाइनिङ हामी के गर्न सक्छौँ? कम्बाइन गरे सिएमबी अनि कम्बाइन गरिसकेपछि time is directly proportional to M power A, L power length हो नि त, length of the pendulum, B अनि एसेलेरेसन ड्यु टु पावर सी भयो। अब यो जति बेला हामी प्रोपोर्सनल साइन हटाउँछौँ भने एउटा प्रोपोर्सनालिटी कन्सट्यान्ट आउँछ। अब त्यो कन्सट्यान्टलाई तिमी केही पनि राख, तिम्रो मर्जी, तिम्रो नाम मेरो नाम मिलन हो, एम छोडिदेऊ, एम राख, एम अलरेडी युज भइसकेको छ। फर इक्जाम्पल हामी के राख्छौँ? जी पनि युज भइसकेको छ, के into M power A, L power B, G power C, ठिक छ, ठिक छ, यति भयो। अब के को डाइमेन्सन हामीलाई थाहा छैन, ए थाहा छैन, बी थाहा छैन, सी थाहा छैन, तर टी त्यो टाइम हो, टाइमको डाइमेन्सन हामीलाई थाहा छ। टाइमको डाइमेन्सन के हो? टी, मतलब M power 0, L power 0, T power 1, यही न हो। यो बराबर के हुन्छ? के एम के हो? मास, त्यसको डाइमेन्सन, एमको डाइमेन्सन, मासको डाइमेन्सन एम, लेन्थको डाइमेन्सन एल, एमको पावर ए, एलको पावर बी, एसेलेरेसनको dimension L T power minus 2 को पावर सी, यही नै हुन्छ। यसको डाइमेन्सन राखेको हो यहाँ है। फेरि भन्छ कसरी कसरी लेखाउँछ, जसरी जसरी है लेख। M 0 L 0 T power 1 है equals to M K M power कति आयो? A L power B plus C T power minus 2 C है। अब यसलाई इक्वेट गरिदेऊ। इक्वेट गर्दाखेरि equating EQATING equating by equating गरेपछि के आउँछ? एम एम 0 ए, ए र 0, ए बराबर कति आयो? 0 है। अनि बी प्लस सी बराबर कति आयो? 0 र माइनस 2 सी बराबर कति आयो? 1। अर्थ के भयो? सी बराबर कति आयो? माइनस 1/2, यही आयो हो। अनि बी अनि सीको ठाउँमा कति हुन्छ? माइनस 1/2 इक्वल्स टु 0। अनि बी बराबर कति आउँछ अरे? 1/2 आयो आयो। एबिसी तिनटैको भ्यालु आयो आयो। अब के गर्ने? आयो भने हाल्ने। देयरफोर टाइम बराबर के हुन्छ? K M power 0 L power M, L हो कि लेन्थ हो, एल पावर कति छ हो? एल पावर बी कहाँ गयो? यही त हो रिलेसन, टी डाइरेक्ट यो होइन, यो हो। M power L power B, B कति छ? 1/2, 1/2 into G power C minus 1/2 हो कि नै?
Therefore T equals to K into M to power 0 value 1, L power 1 by 2 by G को पावर 1 by 2 हो किन, equals to T equals to K L को पावर 1 by 2 को अर्थ root L by root G, that implies K root over L by G भयो। अब हाम्रो एक्सप्रेसन के आयो रे? T equals to K into root over L by G, यो आयो नि। Time of the pendulum equals to यति आयो। बाई एक्सपेरिमेन्ट के आयो? के को value by experiment K equals to आयो 2 पाई। एक्सपेरिमेन्ट गर्दा के को भ्यालु कति आयो? 2 pi. Therefore time of pendulum कति आयो रे? Pendulum equals to 2 pi root over L by G भयो। फर्मुला डिराइभ भयो टाइम अफ the pendulum निकाल्ने। कसरी थाहा भयो हामीलाई? प्रिभियसलाई कसरी थाहा भयो? हामीलाई थाहा छ टाइम मासमा डिपेन्ड गर्छ, टाइम लेन्थमा डिपेन्ड गर्छ, टाइम ग्राभिटीमा डिपेन्ड गर्छ। बट हामीलाई यो फर्मुला थाहा थियो? थिएन। कसरी थाहा भयो? डाइमेन्सन थ्रु हामी जाँदै गयो जाँदै गयो, स्टेप फलो गर्दै गयो एन्ड we know, हो कि नै? कहाँबाट थाहा गर्यो? डाइमेन्सनबाटै थाहा लाग्यो नि। हो, त्यो कति इन्ट्रेस्टिङ कुरा छ। मतलब हामी पनि पछि फर्मुला डिराइभ गर्न सक्छौँ नि यदि हामी केही कुरा रिसर्च गरिरहेछौँ, एक्सप्लोर गरिरहेछौँ and we got the relation between two things, होइन? एन्ड त्यो केसमा हामीलाई यदि रिलेसन थाहा छ भने हामी यसै गरेर फर्मुला पनि निकाल्न सक्छौँ नि केहीको बिचको, हो कि नै? हो। So it leads to the discover of the new theorems, formula. So it also help in the research, हो कि नै? पछि पछि गर्छौँ, I will guide you later on, अहिले चाहिँदैन, त्यही भएर अहिले धेरै दिमाग नलगाऊ। नेक्स्ट आयो, एड गरिदिउँ, एड गरिदिउँ है। अर्को यो फर्मुला भयो। अर्को के हुन्छ भनेपछि एउटा मेन फर्मुला, मेन त नभनौँ, यो भयो होइन, यो पनि भयो, यो दुईटा फर्मुला भयो। अनि तेस्रोमा जानु अगाडि तेस्रो पनि पढाइदिउँ, अनि त्यसपछि होइन क्वेसन गर्नुपर्छ। क्वेसन गर्ने हो पहिला, तेस्रो पनि पढिहाल्यो, त्यसपछि क्वेसन गर्नु है। इच्छा भयो भने गर्नु, भएन भने नगर्नु। थर्ड के भन्छ भने conversion of unit, conversion of units, conversion of units मतलब एउटा युनिटबाट अर्को युनिटमा कन्भर्ट गर्नलाई पनि हामीलाई युज गर्छ, हामी युज गर्छौँ डाइमेन्सनको। फर इक्जाम्पल कसैले तिमीलाई भनिदियो 1 जुल अफ एनर्जी, कसैले के भन्यो तिमीलाई 1 joule of energy, 1 joule of ENERG energy बराबर कति हुन्छ सिजिएस युनिटमा? सिजिएस युनिटमा मतलब कति अर्ग हुन्छ? सिजिएस युनिट के हो? अर्गै हो नि, कति अर्ग हुन्छ त्यो निकाल्न भन्दैछ। जुल भनेको त एसआई युनिट हो, एसआई युनिट हो, कति अर्ग हुन्छ? सिजिएस युनिट हो नि त, कति अर्ग हुन्छ त्यो निकाल्न भन्यो। अब कसरी निकाल्छौ? 1 जुल के छ अरे? एनर्जी छ। एनर्जी भनेकै के हो? एनर्जी भनेको के हो? एनर्जी भनेको के हो? Work done. त वर्क डन भनेको के हुन्छ? फोर्स इन्टु डिस्प्लेसमेन्ट हो कि नै? त फोर्स इन्टु डिस्प्लेसमेन्ट, फोर्सको के हुन्छ डाइमेन्सन? MLT power -2 हो कि नै? एस भनेको के हो? डिस्प्लेसमेन्ट। डिस्प्लेसमेन्ट के हुन्छ? एल। त्यसको कम्बाइन्डली डाइमेन्सन के भन्छ? ML square T power -2, यही नै हुन्छ यसको डाइमेन्सन हो। अब यसको डाइमेन्सन यो भयो भने एसआई युनिट लेखौँ है, SI unit, SI unit 1 joule छ, 1 SI unit. 1 SI unit भनेको के हो? यो मास लेन्थको स्क्वायर टाइमको पावर -2। 1 SI unit भनेको कति हो? मास पनि कति हुनु पर्यो? 1 केजी। लेन्थ कति हुनु पर्यो?
1 meter, time कति हुनु पर्यो? 1 सेकेन्ड यति हुनु पर्यो। Sorry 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 sorry, eraser pen, यति हुनु पर्यो। अब सिजिएसमा कति हुनु पर्यो? 1 ग्राम हुनु पर्यो, हो कि नै? अनि 1 सेन्टिमिटर हुनु पर्यो, अनि 1 सेकेन्ड हुनु पर्यो, -2। केही पनि गर्नु पर्दैन। एसआई युनिटलाई सिजिएस युनिटमा कन्भर्ट गर्नु छ, चट यसरी लाइन तान्ने हो पहिला, ठिक छ। अनि माथि लेख्ने एसआई युनिट, तल डिभाइडमा सिजिएस युनिट, जे निकाल्नु पर्ने त्यसलाई तल। एसआई युनिट कति छ? डिभाइड गरे हो नि त, डिभाइड गर्ने, मासलाई मासले डिभाइड गर्ने, कति हुन्छ? 1 kg divide by 1 gram, power छ छैन। 1 meter divide by 1 centimeter, power कति छ? 2। 1 second divide by 1 second, power कति छ? -2, ठिक छ। 1 केजी र ग्राम डिभाइड हुन्छ हुँदैन? युनिट सेम भएर केजीलाई ग्राममा कन्भर्ट गरेर 1000 gram by 1 gram, power छ छैन। मिटर सेन्टिमिटर हुन्छ हुँदैन त, मिटरलाई सेन्टिमिटरमा लगाऊ, 100 सेन्टिमिटर बाई 1 सेन्टिमिटर। अब 1 सेन्टिमिटर 1 सेन्टिमिटर कट्यो भनेपछि कति आउँछ? 1। अब यो ग्राम ग्राम कट्यो, यो सेन्टिमिटर सेन्टिमिटर कट्यो, 10 to the power 3 बच्यो, बच्यो, into 10 to the power 2 बच्यो, बच्यो, स्क्वायर बच्यो, बच्यो, इन्टु ए को पावर जे भए पनि भ्यालु कति हुन्छ? ए 1, मतलब 1 को पावर जति भए पनि भ्यालु कति हुन्छ? 1। And this will equal to 3 10 to the power 3 into 10 को पावर 4 भयो। अब इन्डिसेस ल लगाऊ, इन्डिसेस ल लगाइसकेपछि के हुन्छ? 10 को पावर 4 3 7 7, मतलब के भयो? SI unit by CGS unit equals to 10 to the power 7 आयो, मतलब SI unit equals to 10 to the power 7 CGS unit हो कि नै? मतलब 1 जुल बराबर 10 to the power 7 CGS unit भनेको अर्ग। कम्प्लिट। एउटाबाट अर्को सिस्टममा कन्भर्ट भयो। यसै गरेर आफू जति पनि छ त्यसलाई कन्भर्ट गर्दै जाने। And the last advantage is, last advantage भनौँ, युजेस भनौँ, जे पनि भनौँ, ओके। लास्ट युजेस के छ भनेपछि to find the value of gravitational constant, के रे? To find dimension, sorry, to find dimension of universal constant, universal constant, to find the value of universal constant. केही पनि छैन, एउटामा के गर्यो? डाइमेन्सनली कुनै पनि इक्वेसन करेक्ट छ कि छैन त्यसलाई चेक गर्यो। अर्को के गर्यो? To find the dimension of the physical quantity. अर्कोमा के गर्यो? युनिट कन्भर्ट गर्यो। अर्को के गर्यो? युनिभर्सल कन्सट्यान्टहरूको हामी के निकाल्छौँ? डाइमेन्सन अफ युनिभर्सल कन्सट्यान्ट त नभनौँ होइन, dimension of constants, dimension of constant. अघि युज भएको थियो नि कन्सट्यान्ट के पेन्डुलम मिलाउने बेला, त्यो के को डाइमेन्सन के हो त्यो निकाल्नु पर्यो है। जस्तै अब हामीलाई के थाहा छ, 10 क्लासमा पढेको होइन, force is directly proportional to the product of their masses. दुईवटा प्लानेट छ अनि यो बिचको ग्राभिटेसनल फोर्स के हुन्छ? Force is directly proportional to m1 m2 r छ यो बिचको रेडियस डिस्टेन्स भने के हुन्छ? Force directly proportional m1 into m2 and inversely proportional to square of the radius. त्यो के हुन्छ? m1 m2 by r square. अब यो हट्यो भने के हुन्छ? F equals to G m1 m2 by r square, यही नै हुन्छ फर्मुला, ए हुन्छ। अब यहाँ जीको निकाल्नु पर्यो। जीको निकाल्नलाई हामी फोर्सको थाहा छ MLT power -2 equals to मासको के हुन्छ? जी इन्टु मासको के हुन्छ? एम, अर्को मासको के हुन्छ? M, M into M, M square by रेडियसको के हुन्छ? एल स्क्वायर हो। अब जी, अब क्रस मल्टिप्लिकेसन गरेर यो मल्टिप्लाईमा जान्छ, यो केमा आउँछ? डिभाइडमा आउँछ।
त जी इक्वल्स टु के हुन्छ? ML into T power minus two, ML T power minus two into L square by M square हुन्छ। अनि यो केमा भइहाल्छ तिमीलाई? जी इक्वल्स टु एमको power 1 minus two L two है, यो L three T power minus two। त्यो युनिभर्सल ग्राभिटेसनल कन्सट्यान्टको भ्यालु कति आयो? M power minus one L cube T power minus two। यही हो युनिभर्सल ग्राभिटेसनल कन्सट्यान्टको के डाइमेन्सन। त हामी के गर्नु भन्न सक्छौँ? It is use to find the dimension of constants। यो यसको फोर्थ युज हो। त यति थियो यसको युजेस, डाइमेन्सन भनेको के हो, सब कुराहरू यतिमा कम्प्लिट भयो। अब तिमीलाई क्वेसन गर्नु छ भने I can go with the question, otherwise you will refer to the text books. अनि त्यहाँ चाहिँ केही प्रब्लम भयो भने you can ask me in my comment section, or you can also send me the message in my DMs on my Facebook page. र बाँकी त कन्ट्याक्ट जहाँबाट हुन्छ गरिहाल्नु। तब तक के लिए अलविदा, बाय बाय और खुश रहो, क्या रहो, खुश रहो, बी हैप्पी, बाय बाय।